नेपाल सन्दर्भबाट रविन्द्र मिश्रको नमस्कार। कहिलेकाहीँ जिन्दगीमा कल्पना भन्दा धेरै परका कुरा देख्न र बुझ्न पाइन्छ। केही दिन अघि हेटौँडा स्थित परोपकारी संस्था मानव सेवा आश्रममा जाँदा मैले जे देखेँ अहिले पनि म यस्ता पनि मान्छे हुन्छन् र भनेर सोच्दैछु। ती मान्छे हुन् आश्रमका संस्थापक तथा प्रमुख अभियन्ता 28 वर्षीय रामजी अधिकारी, जसलाई कतिपय हेटौँडावासी भगवान श्री रामका अवतार भन्दा रहेछन्। उनको अत्यन्तै सफा र व्यवस्थित आश्रममा लगभग 45 जना मनोरोगीहरू छन्। तीमध्ये कतिपयको मलाई आश्रमका शुभेच्छुकहरूले बताएअनुसार कुनै होस छैन, दिशा पिसाबमाथि नियन्त्रण छैन, मानसिक अवस्था ठिक नभएकी र सडकमा धेरै पटक बलात्कृत एकजना महिलाले केही दिन अघि आश्रममै एकजना बालिकालाई जन्म दिइन्, तर उनलाई आफूले छोरी जन्माएको बारे केही पनि थाहा छैन। काखमा लिन सक्ने त कुरै भएन। त्यहाँ यस्ता कथाहरू धेरै छन्। मनोरोगी मात्र होइन, त्यहाँ अन्य 20 जना अशक्त र अनाथ बालबालिका र वृद्ध वृद्धाहरू पनि छन्। ती सबैको हेरचाह गर्ने रामजी अधिकारी लगायत 10 जना युवा स्वयंसेवीहरू छन्। आजको नेपाल सन्दर्भमा मैले उनै अधिकारीसँग कुराकानी गरेको छु। उनलाई सम्पर्क गर्ने फोन नम्बर अन्तर्वार्ताको अन्त्यतिर सुन्न पाउनुहुनेछ। सबभन्दा पहिले मैले उनलाई स्नातकोत्तरसम्म पढेको एकजना भर्खरको युवा जीवनमा आफ्नै लागि गरौं भन्ने समयमा मानसिक सन्तुलन गुमाएकाहरूको सेवा गर्ने अत्यन्त कठिन काममा कसरी प्रेरित हुनुभयो भनेर सोधेको थिएँ।
विशेष हामीले स्कुल कलेजहरूमा गएर हामी साँचो जीवन निर्माण अभियानको माध्यमबाट हामी युवाहरू ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा भनेका जिउँदा देवता हुन्, उनीहरूको आदर इज्जत सम्मान गर्नुपर्छ। कालीगढले बनाएको मूर्ति र ढुङ्गालाई हामी पूजा गर्छौं, तर आफूलाई जन्म दिने बाबा आमालाई चाहिँ हामीले त्यति ध्यान पुर्याइराखेको हुँदैनौँ। यस्तै किसिमको ज्ञान अनि सेयरिङहरू, नलेजहरू हामी स्कुल कलेजहरूमा टोल टोलमा गएर सेयरिङ गर्ने गर्थ्यौँ। र विशेष गरी सेयरिङ गरेर जब बाहिर निक्लियो, खान नपाएर छटपटाएर मानसिक सन्तुलन गुमाएर अपाङ्ग भएर जो सडकमा दुःख पाएर बसिराखेको देखेपछि उनीहरूलाई हामीले 5-10 रुपियाँ बिस्कुट पानी त खुवाउने गर्थ्यौँ, तर त्यसले मात्रै पुग्छ जस्तो लागेन र हामी युवाहरूको मन रुन्थ्यो। धेरै वृद्धाश्रमहरूमा बालगृहहरूमा उहाँहरूलाई राख्नको लागि हामीले अनुरोध पनि गर्यौँ, तर धेरै वृद्धाश्रमहरू बालगृहहरूले चाहिँ जसले आफ्नो सेवा आफै गर्न सक्छ, दिशा पिसाब जान सक्ने, आफ्नो काम आफै गर्न सक्नेलाई चाहिँ उहाँहरूले राख्ने, तर जो मानसिक सन्तुलन गुमेको छ, अपाङ्ग छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राख्न नमानिसकेपछि यस्ता व्यक्तिहरूको लागि पनि कुनै न कुनै एउटा घर सुरुवात गर्नुपर्छ भन्ने सोचले हामी एउटा युवाहरूको समूह मिलेर हामीले यो आश्रम सुरुवात गर्यौँ।
बाल आश्रमहरू हुन्छन्, वृद्धाश्रमहरू हुन्छन्, तिनै सञ्चालन गर्न पनि असाध्यै गाह्रो भएको मैले देखेको छु कैयौँ ठाउँमा जाँदाखेरि। झन् मानसिक सन्तुलन गुमाएकाहरूको लागि काम गर्न त तपाईँहरूलाई असाध्यै कठिन हुन्छ होला, कसरी गर्नुहुन्छ बताइदिनुहोस् न।
पक्कै पनि जो मानसिक सन्तुलन गुमाएर विक्षिप्त भएर सडकमा नाङ्गै हिँडेका व्यक्तिहरू, उनीहरूलाई आश्रममा लिएर आएर सेवा गर्नु हेर्दा एकदमै कठिन छ र छ पनि। हामीले यतिसम्म फिल गरेको छौँ, इभन हामी बिहान 4 बजे उठ्छौँ, बिहान 7 बजेसम्म हामी अभियन्ताहरूको मुखमा मास्क र हातमा ग्लोभ्स हुन्छ। उनीहरूलाई दिशा पिसाब गर्ने ठाउँ थाहा हुँदैन, सुतिराखेकै ठाउँमा कतिजनाले दिशा पिसाब गरिदिराखेका हुन्छन्, ओछ्यानमै बाहिर आँगनमा दिशा गरिदिराखेको हुन्छन्। ती सबै कुराहरू सोर्न पर्छ। अब हामी पुरुष अभियन्ताहरू छौँ, कति महिला दिदीबहिनीहरू नाङ्गै बाहिर निस्किराख्नु पर्ने हुन्छ, इभन हामीले महिलाहरूलाई समेत नुहाउनु पर्ने बाध्यता हुन्छ। पक्कै पनि कठिन छ, तर फेरि हाम्रो प्रेमले सुरुवात गरेको भएर यो कठिनमा पनि हामीले धेरै सरलता सहजता महसुस गर्ने गर्छौँ।
तपाईँले अघि अनौपचारिक रूपमा कुरा हुँदाखेरि मलाई भन्नुभएको थियो, अब त ती मानसिक सन्तुलन गुमाएका आमा बाबा र अरू महिला पुरुषहरूले गरेको दिशा हाम्रो लागि झन्डै झन्डै पोखिएको खिर जस्तै भइसक्यो भनेर भन्नुभएको थियो।
हजुर हजुर, पक्कै पनि हामीलाई अब त्यो बानी नै परिसकेको छ। दिशा पिसाब अब हाम्रो लागि गनाउने भन्दा पनि त्यो हाम्रो एउटा दिनचर्या जस्तै भइसकेको छ, किनकि हाम्रो रोजाइको विषय पनि बन्यो। त्यो भएकोले पनि हामीले उहाँलाई बहुत प्रेम गर्छौँ। 20-22 दिन अगाडिको मात्रै कुरा हो, हाम्रो रौतहट जिल्लाको सिडिओ साहबले एकजना महिला जो एकदमै बेवारिसी अवस्थामा गर्भवती पनि छिन्, हामीलाई जोगाउन एकदमै गाह्रो भयो। त्यस्तो गर्भवती महिलालाई पनि सामूहिक बलात्कार गर्ने धेरै प्रयासहरू भए। ल न के गर्ने होला, तपाईँहरूले त्यहाँ त्यति राम्रो गरिराख्नु भएको छ भनेर बारम्बार अनुरोध गरेपछि जब एउटा महिला गर्भवती छिन् भन्ने सुनिसकेपछि हामीलाई पनि त्यो हेरेर बस्न मन लागेन र हामीले उहाँलाई हुन्छ लिएर आइदिनुहोस् भन्यौँ। दिदीको मानसिक अवस्था एकदमै कमजोर छ, उहाँले के खाने, के लगाउने, के बोल्ने, कहाँ दिशा पिसाब गर्नुपर्छ केही पनि थाहा छैन। त्यस्तो अवस्थामा हामीले ल्यायौँ। उहाँको नियमित औषधि उपचार गर्दै जाँदाखेरि उहाँको त्यो बच्चाको अवस्था राम्रो छ, उहाँलाई कुनै पनि किसिमको अरू रोगहरू छैन, मानसिक कमजोरी मात्रै हो भन्ने भयो। हामीले ब्लड टेस्टहरू पनि गर्यौँ र 8 दिन मात्रै अगाडि आमाले बच्चालाई जन्म दिनुभयो, छोरी जन्मिएकी छन् र हामी सबै अभियन्ताहरूले उनको नाम खुसी भनेर राखिदिएको छौँ।
तपाईँलाई मकवानपुरवासीहरूको ठूलो सहयोग भएको मैले महसुस गरेँ। अघि साथीहरू भन्दै हुनुहुन्थ्यो पहिला तपाईँहरू यहाँ मकवानपुरमा नगएको गल्ली नै छैन होला हामीले सहयोग माग्न भनेर भन्नुभएको थियो तपाईँको एकजना साथीले। तर अहिले चाहिँ सहयोग माग्न जाने होइन, सहयोग दिन आउनेहरू प्रशस्त भए भन्ने सुने।
हामीले जब आश्रम सुरुवात गरिसकेपछि हामी अभियन्ताहरू झोला बोकेर टोल टोलमा पुगेर ढोका ढकढकाएर एक मुठी चामल दिनुहोस्, हामीले यस्तो आश्रम सञ्चालन गरेको छौँ र त्यो आश्रममा यस्ता व्यक्तिहरूलाई हामीले राखिराखेका छौँ, तपाईँहरूको एक मुठी सहयोगले ती व्यक्तिहरूले खान पाउँछन् भनेर अभियान चलायौँ। 6 महिनाको बीचमा हामीसँग सुखद र दुःखद दुईटै अनुभवहरू छ। कतिले हामीलाई हार्दिकतापूर्वक स्वागत पनि गर्नुभयो भने कति ठुल्ठुला घर हुने व्यक्तित्वहरू जसको ढोका खोल्नलाई मात्रै पनि आधी घण्टा लाग्छ, ती व्यक्तिहरूले हामीलाई कुकुर फुकाएर छोडिदिएका अनुभवहरू, हामी भागेका अनुभवहरू पनि छन्। तर हामी कति पनि अत्तालिएनौँ, निरन्तर लागिरह्यौँ। सकारात्मक सोचको विद्यार्थी भएकोले पनि होला हामी निरन्तर रूपमा लाग्न प्रेरणा दियो, नत्र सायद हामीले क्विट गरिसकेको हुन्थ्यौँ होला। अहिले 3 वर्षको बीचमा नजिक नजिक आइपुग्दा अहिले कुनै पनि त्यस्तो दिन हुँदैन जुन दिन आश्रममा जन्मदिन मनाउन नआएको होस्, कुनै त्यस्तो दिन हुँदैन जसले एक बोरा चामल नलिएर आएको होस्, कुनै त्यस्तो दिन हुँदैन जुन दिन विदेशबाट फोन नआएको होस्। सबैजनाको प्रेमले अहिले 65 जनालाई हामीले आश्रममा राख्न सकेका छौँ, उहाँहरूको लौरी स्वरूपको सहारा बन्न सकेको छौँ र अहिले 65 जनालाई हामीले उनीहरूको परिवार पत्ता लगाएर परिवारमा पुनर्मिलन गराउन सकेको छौँ।
यो चाहिँ यहाँ बसेका बाहेक अरू 65 जनालाई उपचार गरिकन तपाईँहरूले पुनर्स्थापित गराएको।
हजुर हजुर, जब हामीले उहाँहरूलाई औषधि खुवाएर जब उनीहरू राम्रो अवस्थामा फर्किन थालेपछि हामीले उहाँहरूसँग कुराकानी गर्दै जाँदा उहाँहरूले आफ्नो परिवारको बारेमा बताउनु भयो र परिवार बताइसकेपछि हामीले उहाँहरूको परिवारको खोजी गर्यौँ र परिवार खोजी गर्दा परिवार पत्ता लागेकोले हामीले परिवारलाई दायित्व बोध गराएर त्यत्तिकै जिम्मा लगाएका छैनौँ, उहाँहरूलाई दायित्व बोध गराएर हामीले परिवारमा जिम्मा लगाएको छौँ।
र तीमध्ये 7 जना चाहिँ भारतीय पनि छन्।
भारतीय नागरिक, हजुर, कोही कलकत्ताको हुनुहुन्छ, कोही बिहारको हुनुहुन्छ। 7 जना इन्डियन भारतीय नागरिकलाई हामीले इन्डिया नै गएर हामीले परिवारमा पारिवारिक पुनर्मिलन गरायौँ।
तपाईँले यहाँ 65 जना हुँदा हुँदै अब बाहिर पनि विस्तार गर्ने भनेर चितवनमा पनि हालसालै मानव सेवा आश्रमको शाखा खोल्नु भयो होइन, त्यहाँ चाहिँ के भइरहेछ?
हजुर, अहिले चितवनमा पनि हामीले 1 वर्ष भयो शाखा सञ्चालन गर्यौं र अहिले त्यहाँ 25 जना विभिन्न उमेर समूहका सहयोगापेक्षी आमा बुवाहरू, दाई दिदीहरू त्यहाँ हुनुहुन्छ। हाम्रो शाखा विस्तार गर्नुको सोच भनेको अहिले मकवानपुर हेटौँडाबाट बलेको यो मानवीयताको दियोलाई हामी जिल्लाको सबै ठाउँमा पुर्याएर पहिलो चरणमा हामी मकवानपुर हेटौँडालाई सडक मानवमुक्त जिल्ला नगर घोषणा गर्दै पछिका दिनमा 10 वर्षभित्र हामीले एउटा शिव संकल्प नै लिएका छौँ कि 2081 भित्रमा हामी सिङ्गो नेपाल देशलाई नै सडक मानवमुक्त देश बनाउँछौँ कि हाम्रो देशमा खान नपाएर भोकै नाङ्गै चाहिँ कोही पनि सडकमा बस्न नपर्ने देश, त्यो देश बनाउने एउटा अभिष्टका साथ हामीले अगाडि बढिरहँदा अहिले हामीले विभिन्न उपसेवा केन्द्रहरू र शाखाहरू विस्तारको अभियान सुरुवात गरेका छौँ।
मलाई यहाँ अरूहरूले भन्दै हुनुहुन्थ्यो मकवानपुरमा चाहिँ आजभोलि सडक बालबालिका अथवा वृद्ध वृद्धा चाहिँ देख्नै पर्दैन, किनभने प्रहरीले देख्ने बित्तिकै तपाईँहरूलाई फोन गरेर मानव सेवा आश्रममा ल्याइदिइहाल्छन् रे, होइन?
एकदमै, अहिले एकदमै राम्रो सहयोग सबै तह र तबकाबाट हामीले पाएका छौँ। पहिलाका दिनहरूमा हामी सडक सडकमा खोज्दै हिँड्थ्यौँ र अहिले पनि हामीले प्रत्येक मंगलबार र शनिबार रातको 9:30 10 बजे पश्चात हामी अभियन्ताहरू आश्रममा जे पाकेको छ, तरकारी, रोटी, चिउरा, बिस्कुट जे हामीसँग अभाइलेबल छ ती कुराहरू र प्लस केही लत्ता कपडाहरू जम्मा गरेर हामी सडक सेवामा निक्लिने गर्छौँ। त्यो भ्रमणमा सडक सेवामा निक्लिँदा देख्यौँ भने हामीले नै उद्धार गरेर लिएर आउँछौँ र दिउँसोको टाइममा कोही सडकमा देख्ने बित्तिकै प्रहरीले, जिल्ला प्रहरीले, नगरपालिकाले, इभन अहिले त ठाउँ ठाउँमा जसले देखे पनि त्यस्ता व्यक्ति देख्ने बित्तिकै मानव सेवा आश्रम लानुपर्छ भन्ने एउटा सोच बनिसकेको छ।
रमाइलो कुरा चाहिँ के भने कैयौँ विकसित देशहरूमा यस्ता व्यक्तिहरूलाई व्यक्तिले भेटेर सरकारको जिम्मा लगाउँछन्, यहाँ चाहिँ सरकारका निकायले भेटेर व्यक्तिलाई जिम्मा लगाइरहेछन्, होइन?
पक्कै पनि, र हामीलाई गर्वको महसुस पनि हुन्छ। केही दिन अगाडि मात्रै रौतहटको सिडिओ साहब आफैले नै उहाँलाई त्यो संरक्षण दिन नसकेर, संरक्षण दिन गाह्रो भएर हाम्रो आश्रममा लिएर आइदिनु हामीलाई गर्वको महसुस हुन्छ सर।
अघि मलाई एकजनाले बताउँदै हुनुहुन्थ्यो, कहिलेकाहीँ मानसिक सन्तुलन गुमाएका महिला या पुरुषले दिशा गरेपछि अब त्यो लुगा सबैतिर छर्किँदाखेरि भित्तासम्म पुग्छ दिशाहरू, ती सबै सोर्नुपर्छ, भुइँमा टाटमा लतपत्तिन्छ, ती सबै सोर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यो त चोपायतैले गर्न सक्ने कामै होइन। 10-10 जना तपाईँहरू यस्तै काममा हर दिन बिताउनुहुन्छ।
लगभग हाम्रो दिनचर्या बिहान 4 बजे उठेर बेलुका लगभग 10 बजेसम्म यसरी नै बितिराखेको हुन्छ।
र म देखिरहेको छु तपाईँहरू सबैजना मुस्काइराख्नु भएको छ, हाँसिराख्नु भएको छ, त्यसबाट सम्भवतः तपाईँहरूलाई असाध्यै ठुलो खुसी मिल्छ।
एकदमै हामीलाई धेरैले सोध्नुहुन्छ यसरी पनि जीवन चल्छ र इभन धेरै आफन्तहरूले, धेरै छिमेकीहरूले यो समय भनेको त कमाउने समय हो, पढ्ने समय हो, धेरैको यस्तै किसिमको गुनासो हुन्छ। कहिलेकाहीँ लाग्छ हो पनि जस्तो लाग्छ, तर जब हामी सेवाबाट बेलुकाको समयमा जब ओछ्यानमा गइसकेपछि दिनभरिका सेवालाई हामी फर्किएर हेर्दाखेरि सबैभन्दा ठुलो खुसी मिल्छ।
तपाईँलाई सधैँभरि त्यसै गरी खुसी मिलिरहोस् र हाम्रा श्रोता उहाँहरू कसैले तपाईँलाई सहयोग गर्नु पर्यो भने तपाईँलाई कुन नम्बरमा फोन गर्ने?
हजुर, हाम्रो आश्रमको मानव सेवा आश्रम हेटौँडाको सम्पर्क नम्बर 057 527 394,
बिस्तारै दोहोऱ्याउनुहोस्।
527 394। र मेरो पर्सनल नम्बर पनि म दिन चाहन्छु 98 511 12 470, 98 511 12 470।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हामी भगवानसँग प्रार्थना गर्छौं कि छिट्टै हाम्रो देश खान नपाएर भोकै नाङ्गै हाम्रो देशमा कोही पनि बस्न नपरोस्।
उनी थिए हेटौँडा स्थित मानव सेवा आश्रमका संस्थापक तथा अभियन्ता रामजी अधिकारी। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै।